अहिले चाहिँ नेपाल असाध्यै ठुलो सङ्कटको स्थितिमा छ। अर्थात् राष्ट्रियता, स्वतन्त्रता अनि त्यसै गरी नेपाली जनताको आत्मनिर्णयको अधिकार, यी सबै चाहिँ खतरामा छन् र यो देश र जनताको अधिकतम हितलाई अगाडि बढाउन र फेरि संविधानमा निर्दिष्ट गरेको समाजवादी आधार तयार पार्नका लागि यसको चाहिँ वस्तुगत आवश्यकता परेको हुनाले यो कम्युनिस्ट पार्टी को एकता गरेको हो। अब जहाँसम्म सिद्धान्तको कुरा छ, हामीले के भनेका छौँ भने अब ती मतभेद भएका विषयहरू महाधिवेशनमा गएर महाधिवेशनसम्म छलफल चलाएर त्यहाँ नै फेरि हामी अन्तिम संश्लेषण गर्छौँ। एका दुई छुट्टिएको त हो, तर त्यसको धेरै ठुलो असर र प्रभाव छैन, सामान्य नै छ त्यो। अब त्यो छुटिएर पर्ने क्षतिभन्दा कैयौँ गुणा बढी चाहिँ अब त्यो छ। तपाईँले देखिराख्नु भएको छ अहिले प्रदेशमा भएका एउटा एकता सन्देश सभाहरू छवटा प्रदेश, पाँचवटा प्रदेशमा त्यो भइसकेको छ अनि प्रवासको पनि भइसकेको छ। अहिले जिल्ला जिल्लामा अब तीव्र र घनीभूत रूपमा ती भइरहेका छन्। जनताको अभूतपूर्व आकर्षण छ, जनतामा एउटा भरोसा, आशा भरोसा पैदा भएको छ र अब यो यसलाई चाहिँ अझ विस्तार गर्ने, एकातिर कम्युनिस्ट पार्टीको पुनर्गठनको प्रक्रिया पनि कम्प्लिट भएको छैन, त्यसलाई नै कम्प्लिट बनाउने र त्यसका साथसाथै बृहत वामपन्थी एकीकरण पनि आवश्यक छ। त्यसको साथसाथै देशभक्त प्रगतिशील मोर्चाको पनि आवश्यकता छ, जसमा देशभक्त पार्टीहरू होइन, सङ्घ संस्थाहरू, जातीय सङ्गठनहरू यी सबै मिलाएर बृहत संयुक्त मोर्चा पनि निर्माण गर्ने हाम्रो योजना छ। त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नका लागि अहिले एकता अपरिहार्य भयो। हामीले सबै पार्टीहरूसित एकताको बारेमा छलफल गरिरहेका छौँ। अब एमालेसित चाहिँ अहिले तत्काल पार्टीगत हिसाबले चाहिँ छलफल भएको छैन होइन। भोलि हुनसक्छ त्यहाँ चाहिँ आन्तरिक रूपमा चाहिँ नेतृत्व परिवर्तन आदिका कुराहरू भए भने त्यो स्थितिमा हुनसक्छ। अहिले चाहिँ संस्थागत रूपमा एमालेसित पार्टी एकताका लागि कुरा भएको छैन। अरू पार्टीहरूसित अब हाम्रो कुराकानी सघन रूपमा भइरहेको छ। हामीले त तयारी गरिराखेका छौँ अनि चुनावको वातावरण बनाउन हाम्रो पार्टीको तर्फबाट सकेसम्मको पहल कदमी पनि लिइरहेका छौँ। अहिले जिल्ला जिल्लामा होइन, पालिका पालिकामा चाहिँ अब जनपरिचालन पनि भइरहेका छन्, सन्देश सभा पनि भइरहेका छन्। हामीले एकैसाथ यो पार्टी एकताको महत्त्व, यसको ऐतिहासिकता, यसको आवश्यकता, यी सबैको बारेमा पनि र हामीले चुनावको तयारी पनि एकैसाथ अगाडि बढाइरहेका छौँ। हाम्रो तर्फबाट त हामीले वातावरण बनाउन अधिकतम प्रयत्न गरिरहेका छौँ, पहल गरिरहेका छौँ। तर सरकारले जसरी राजनीतिक पहल कदमी लिन पर्थ्यो त्यो चाहिँ लिइरहेको छैन। हामी चुनावका लागि त रेडी छौँ, चुनाव हुनुपर्छ, घोषित मितिमै हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। अरू तयारीको साथसाथै यो राजनीतिक पार्टीहरूसित निरन्तर संवाद होइन, राजनीतिक पार्टीहरूलाई विश्वासमा लिने काम गर्नुपर्छ, त्यो काममा कमी भएको छ। एक दोस्रो, चुनावका लागि बनाइएको सरकार चुनावमै केन्द्रित हुनुपर्छ, अरू निर्णयहरूतिर धेरै अल्मलिनु हुँदैन। जस्तो अहिले चाहिँ यो मानिलिनु जनादेश प्राप्त सरकार जसरी केही निर्णयहरू अदालतले उल्ट्याइ पनि सकेको छ होइन। अब मन्त्री परिषदका सदस्यहरूमा एउटा नैतिक प्रश्न पनि खडा भइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि जति केन्द्रित हुनुपर्थ्यो चुनावमा।